गाउँमा चुनावको माहौल सुरु भइसक्यो। हामी त अब डाँडामाथिको घाम भइसक्यौँ। तिमीहरूले धेरै बाँच्नु छ, धेरै काम गर्नु छ। त्यसैले भोट हाल्दा सोचेर मात्रै हाल्नु है।
नानी बाबु हो, हामी मर्न आँटेको बुढाबुढीलाई सम्मान गरेर जसले दुध मिश्री खाने पैसा दियो त्यसलाई कहिले नबिर्स है बाबु। हरि शरणम।
एउटा मान्छे पनि आइ नपुग्ने यस विकट गाउँमा आज बाटो, बिजुली, खानेपानी आइपुगेको छ। स्वास्थ्य चौकी, स्कुलहरू बनेका छन्। गाउँको विकासको जिम्मा गाउँलाई नै दिनुपर्छ भनेर जसले नीति बनायो उसलाई त बिर्सिने कुरो भएन नि।
म त हरेक घर घरमा एकजना महिलालाई रोजगारीको अवसर जुटाइदिने पार्टीलाई छोड्दै छोड्दिन।
म अहिले पढ्दैछु, जसले शिक्षा, स्वास्थ्य जस्ता कुरालाई निशुल्क गराइदिन्छ, जसले बेरोजगार युवाहरूलाई रोजगारी दिन्छ, जसले शिक्षित युवाहरूको सर्टिफिकेट धरौटी राखेर लोन दिएर आत्मनिर्भर बन्न सिकाउँछ। त्यस्तो पार्टीलाई बिर्स्यौ भने त अपराध नै हुन्छ नि।
म त अहिले सानै छु, भोट दिन पाउँदिन, तर गाउँ गाउँमा गएर बच्चादेखि वृद्धसम्मलाई माया गर्ने पार्टीलाई भोट दिनु भनेर भन्छु।
कुन पार्टीलाई भोट दिनु भन्ने हजुरबा? म पनि भन्छु।
साह्रै खुसी लाग्यो। म बुढो मान्छे, मेरी श्रीमती, छोरा, बुहारी, नाति नातिना कसैलाई पनि फलानु पार्टीलाई भोट हाल्नु भनेर दबाब दिन्न। हरेक मान्छेको भोट हाल्ने आफ्नो अधिकार हुन्छ। तर तिमीहरू सबको कुरा सुन्दा त्यो सबै काम गर्ने पार्टी चाहिँ नेकपा एमाले मात्रै हो।
सूर्यमा मतदान गरी चुनौ एमाले।